ल सुरुमा लेखेको छ यहाँ DJI Osmo Action 5 Pro है त।
के होला त यो?
बा कस्तो गरौँ हो। ल यो चाहिँ यो क्यामेरा हो है, एक्सन 5 प्रो है, एडभेन्चर कम्बो है। यो चाहिँ एडभेन्चर कम्बो हो। यसमा चाहिँ यो चाहिँ हाम्रो के छ लट्ठी स्टिक, सेल्फी स्टिक जस्तो यो चाहिँ भ्लग लाइभ स्टिक है त। ल यसरी चाहिँ देखाउँछु है। यहाँ तिनवटा ब्याट्री छ है।
ओ
अब एउटा ब्याट्री चाहिँ 4 घन्टा चल्छ है। यसको आँखालाई त बा
my God.
लेखेको छ यहाँ Action 5 pro है। क्यामेरा हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिबाट नै हुन्छ होइन, अनि त्यसपछि यहाँ त पछाडि पनि हुन्छ। यसको स्क्रिन चाहिँ कस्तो दामी है, कति ठुलो जस्तो छ स्क्रिन चाहिँ है। एकदम मन पऱ्यो मलाई स्क्रिन चाहिँ। सो हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो भ्लगमा है। आज के के को भ्लग हजुर हेरिसक्नुभयो होला है। सो फाइनली मैले चाहिँ गोप्रो मगाएको थिएँ र गोप्रो चाहिँ आइसकेको छ। अब चाहिँ गोप्रो लिन जान लागेको है। नेपाली पसलमा त्यहाँ भेटघाटमा आएको छ है। त्यहीँ भाउजूले एमाजोनबाट बुकिङ गरिदिनु भएको थियो र आइसकेको छ। अब म चाहिँ लिन जान लागेको, मेरो काम पनि छ बेलुका होइन, मेरो काम पनि छ। त्यसैले चाहिँ म चाहिँ अब गोप्रो चाहिँ लिन जान्छु अनि त्यतैबाट चाहिँ काममा जान्छु है। यो साइकल चाहिँ मेरो यहाँ छ टक्क लाएर। अब टक्क लाएर गोप्रो कस्तो के कस्तो हुन्छ सबै म खोलाउँछु है। बक्स पुरै खोलेर देखाउँछु, लास्टसम्म चाहिँ हेरिदिनु होला है। राम्रो हेरेर फुल भ्लग हेरेर माया गरेर सपोर्ट गरिदिनु होला है त। ल अब म चाहिँ भेटघाट जान्छु है त, ल देखाउँछु त्यहाँ गएर। ल फाइनली म चाहिँ भेटघाट खाजा घर तोसु चाहिँ आइसकेको छु है। साइकल राखेँ, अब चाहिँ यहाँ ओपनै छ है त। हेलो, खै मेरो यहाँ सामान कहाँ खै भाउजू? भाउजू, भाउजू, ए नबोलिकन बसेको बा। किन बोल्या? खै मेरो गोप्रो?
यही हुनुहुन्छ।
हेलो भनिदिनु न त। यति लजाएर फेरि खै उहाँ ओपनिङ हान्नु पऱ्यो नि। ल टक्क लाएर सामान त फेरि
यो चाहिँ मैले दियोनलाई गिफ्ट दिएको है, गिफ्ट दिएको है।
गरौँ जस्तो छ नि त हो। बा गरौँ रहेछ हौ। यो त प्राइम लेखेको छ है त। ल अब यहाँ टक्क लगाएर ओपनिङ हान्नुपर्ने हुन्छ है। त्यो भित्र चाहिँ मान्छेहरू आउँछ, भित्रै जानुपर्छ। ल है त, टक्क लगाएर चाहिँ मान्छे आउनुहुन्छ, त्यो भएर चाहिँ ल धन्यवाद उहाँले नै हो है। पुरै मगाइदिने सघाइदिने, तर पैसा फेरि मेरो। ल कता बस्नु होला। ल टक्क लगाएर म चाहिँ ओपनिङ सपनिङ हान्छु है त, देखाउँछु है। ल भिडियो गरिदिनु है त, है त।
ल के
किन लजाएको त? ल गरिदिनु। कहाँबाट खोल्ने होला, कहाँबाट खोल्ने होला, कहाँबाट खोल्ने हो? ए भ्यालु पारिदिनु है। खोल्ने नि मलाई यहाँ रहेछ चक्कुहरू केही छैन।
मिल्छ हौ हातले नि, बुढा च्यातिदेऊ न।
यो चाहिँ अहिले फेरि आहा ल आहा सामान अनबक्सिङ हुँदैछ। घरको सामान हो।
ल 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 के छ त?
ल सबै कागजै कागज दिँदो रहेछ त हौ। ल ल ल आहा ओहो कस्तो गरौँ हो, लास्टै गरौँ रहेछ कि।
हो त्यो कार्टुन तल राख त।
बक्स भन्ने यत्रो सबै प्याकेटै प्याकेट दिएको रहेछन्,
त्यस्तै त हो नि अनलाइन भनेको।
कागजै कागज छ धेरै त। ल ल सुरुमा लेखेको छ यहाँ DJI Osmo Action 5 Pro है त।
के होला त यो?
बा कस्तो गरौँ हो। ल यो चाहिँ यो क्यामेरा हो है, एक्सन 5 प्रो है, एडभेन्चर कम्बो है। यो चाहिँ एडभेन्चर कम्बो हो। यसमा चाहिँ हामीले चाहिँ ब्याट्री चाहिँ तिनवटा पाउँछौँ है, ब्याट्री केस तिनवटा पाउँछौँ। भित्र चाहिँ सबै हेर्न पर्ने हुन्छ है। ओहो यो त लास्टै गरौँ रहेछ कि।
कुन कम्पनीको?
ल यो चाहिँ DJI company है त। खासमा DJI अहिले सुन्नु पनि भयो होला है। DJI चाहिँ अब खतरा अब पपुलर कम्पनी नै हो है गोप्रोमा चाहिँ। त्यही हो। ल अब चाहिँ म यसको पार्ट पूर्जा सबै यसलाई नाङ्गे बनाउनु पर्छ है त। अब ल यसलाई चाहिँ नाङ्गे बनाउँछु म टक्क लाएर। अब यसलाई अनबक्सिङ त हान्नु पर्यो। ल सिल त मजाको रहेछ है। ल अब चाहिँ खोल्नु पर्यो। उताबाट हो यो त के ल्याएर रहेछ। ल ओपन लेखाएर रहेछ यहाँ चाहिँ है, यहाँ चाहिँ ओपन लेखाएर रहेछ। त्यसैले यहाँ चाहिँ प्लास्टिक रहेछ कि। अब यसलाई चाहिँ पहिला चाहिँ यसलाई चाहिँ खोल्नुपर्छ होला। ल खोलियो है त। अब चाहिँ यताबाट होला। खोल्न नि कति गाह्रो हो का।
कतिको खुसी छ त?
खुसी त एकदम छु है आज। अब यो चाहिँ
आफ्नो मेहनतले किनेको कि चोरेको हो भन ल।
आफ्नै मेहनतले किनेको यो चाहिँ होइन। अब यो चाहिँ खोल्नै आएन मलाई, त्यसैले चाहिँ ढ्यापझुत पारिदिएँ है। ल यहाँ चाहिँ अब के के छ म देखाउँछु है त। यो एउटा बक्स, यो दुईवटा बक्स, अनि यो तिनवटा है त। यति रहेछ खोल चाहिँ। सायोनारा बाई बाई।
त्यो लट्ठी होला क्या उस्तो
अब यो खोल्नु है त सुरुमा
गरुङको त है, ब्लग स्टिक।
Vlog stick. ल यो चाहिँ खोल्दैछ कि। अब यो त के हो, यो त बाबा रे बाबा मेरै हाइटको खै के हो, बाबा रे बाबा मेरै हाइटको रहेछ हौ लगभग कि घाँटीमा आयो त हौ।
ओ
यसरी भ्लग गर्न नि पायो होइन। यस स्टिक पनि मजाको रहेछ है, लगभग मेरै हाइटको। आमामामा यो त डेन्जर रहेछ त हौ।
पहिला पहिला सेल्फी स्टिक हुन्थ्यो यस्तै।
है त। यहाँ चाहिँ देख्नुहुन्छ तपाईँले है, यहाँ चाहिँ अब नटहरू हाल्ने के के होला। अब ल एउटा भयो है। अनि के हो यो एक्सेसरिज ल्याएको छ। एक्सेसरिज यानि कि सामानहरू के के छ यहाँ हेरौँ। अब एउटा दुईटा पढ्ने किताब नै रहेछ है। अब यहीँ जापानिज पढ्दा पढ्दा थाकिसक्यो त के पढ्नु। ए यहाँ चाहिँ क्युआर कोड रहेछ, यही DJI है, DJI app स्टोरको होइन, क्युआर कोड रहेछ यो चाहिँ। किताब भयो। अनि यहाँ चाहिँ DJI एउटा स्टिकर छ है, स्टिकर छ। अनि यो तिनवटा ल बक्स खाली। अब यो चाहिँ यहाँबाट देखाउँछ। यो चाहिँ रहेको छ हाम्रो ओहो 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 सरी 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 सरी, मुटु नै चसक्क बनायो हो।
फाल्ने रे
यो चाहिँ रहेको छ ब्याट्री है। अब ब्याट्री चाहिँ म हजुरहरूलाई उल्टो भएछ हौ।
ब्याट्री हो त्यो।
ल यसरी चाहिँ देखाउँछु है। यहाँ तिनवटा ब्याट्री छ है।
ओ
अब एउटा ब्याट्री चाहिँ 4 घन्टा चल्छ है।
कसले भन्यो?
एउटा ब्याट्री चाहिँ 4 घन्टै चल्छ। मैले हेरेको थिएँ एउटा ब्याट्री चाहिँ 4 घन्टै चल्छ।
यानि कि हामीसँग तिनवटा छ। अब यो चाहिँ अब चलाउनु पऱ्यो भने 12 घन्टा चल्यो है। अनि यो चाहिँ खासमा हामीले 1 वर्ष वारेन्टीको पनि छ है, लिएको हो है। यो एडभेन्चर कम्बोमा चाहिँ यो ब्याट्री चाहिँ एडभेन्चर कम्बो किन्यो भने चाहिँ यो ब्याट्री चाहिँ आउँछ, तिनवटा आउँछ, नत्र किनेन भने चाहिँ यो चाहिँ ब्याट्री चाहिँ एउटा मात्र आउँछ है। अनि त्यही भएर चाहिँ मैले चाहिँ एडभेन्चर कम्बै लिएको हो। अब यो भनेको चाहिँ चार्ज अलिक कम भएको होला, किनकि अब यहाँ आधी मात्र छ है। अब फुल भएको भए चाहिँ हरियो हुँदो रहेछ, मैले हेरेको थिएँ, फुल भए चाहिँ हरियो हुँदो रहेछ। यो चार्ज अलिक मिडियममै छ भने चाहिँ है। अब हेर्नु न, बत्ती बल्यो, आहा ल है त। अब तिनवटा ब्याट्री छ। अब यो अब कतै धेरै लङ ट्रिप के अरे ट्रेकहरू जाँदा पनि युज भयो, धेरै काम लाग्यो है। किनकि अब त्यताखेरि अब ब्याट्री चार्ज गर्नु पऱ्यो, निकाल्नु पऱ्यो, के के हुन्छ नि त, त्यही भएर चाहिँ अलि झ्याउ हुन्छ। त्यसैले चाहिँ मैले यो कम्बो लिएँ होइन। अब पछिलाई अहिलेको लागि मात्र होइन कि पछि पनि युज होस् भनेर। अनि यो चाहिँ हाम्रो रहेको छ है डाटा केबल यसकै है। अब त्यो चाहिँ रहन्छ, यसलाई हामीले के भन्छ अरे, यसको टाउको के, यसको टाउको रहेनछ है, यो मात्र छ, चार्जिङ गर्ने टाउको छैन। अनि त्यसपछि यो चाहिँ के रहेको छ, अब पहिल्यैबाट मलाई चाहिँ पहिल्यैबाट किन्न मन थियो, अब मेरो मोबाइल नै बिग्रिसक्यो नि त। अब एकचोटि किन्यो भने पछिको लागि नै हुन्छ भनेर खासमा मैले त्यो चाहिँ सोचेँ हो। यो कोही रहेको छ, यो चाहिँ टक्क लगाएर यहाँ यस्तो गरेर होइन, यो टक्क लगाएर जोडेर अनि यो माथि चाहिँ टक्क लगाएर क्यामेरा हाल्ने है। यो चाहिँ यता यस्तो गरेर होइन, यो चाहिँ यता हालेर यहाँ क्यामेरा हालेर अनि यसले चाहिँ गर्ने होला है खासमा। त्यसलाई किनकि यहाँ यस्तो डिस्टेन्स छ, यहाँ पनि यस्तो पर्छ नि त, त्यही होला है। अनि स्टिकर है।
अब आयो मेन पार्ट।
अब आयो यसको मुटु टाउको। ओहो के हो यो, सेन पनि दिएछ नि त,
होइन हौ, त्यस्तो त हुन्छ जहाँ पनि।
सेन। ओहो
ओ क्यामेरा नि दुईटा छ त ओइ।
आयो आयो
आयो आयो, किन दुईटा?
आयो आयो आयो। यो चाहिँ केस रहेछ कि के हो? ल भित्र पनि सामान रहेछ है, केसको भित्र पनि सामान खै।
ए उसो होला, माइक, माइक हो के?
ल सुरुमा चाहिँ रहेको छ केस है, केस रहेको छ। यो चाहिँ क्यामेरा प्रोटेक्टिभ गर्ने केस होला। यहाँबाट यसरी थिच्नलाई क्यामेरा जस्तै। माइक त थिएन के अरे खै। यो चाहिँ के हो, यो चाहिँ के हो मलाई पनि थाहा भएन है, यो चाहिँ मलाई नै आइडिया छैन। यो रहेछ के हो, ओस्मो लेखेको छ यहाँ है। अनि यो पनि के हो, यो नि स्टिकर जस्तो है, आइफोनमा हाल्ने जस्तो। यो आइफोन 13 14 कुनमा हुन्छ, यहीमै होला, कता हाल्ने हो त्यो चाहिँ थाहा भएन।
होइन हौ।
अनि यो पनि रहेको छ, यो पनि यस्तै होला है। यो पनि यहीँ जोडेर टक्क लगाएर है, टक्क लगाएर जोडियो। अनि यहाँ चाहिँ टक्क लगाएर क्यामेरा हाल्ने है। अनि ल है त दाजुबहिनीहरू माया छ है भन्ने हिँड्ने होइन। ल यो भयो होइन है। यसमा चाहिँ हामीले चाहिँ यो केस एउटा, यो थाहा भएन मलाई है। अनि यो पायौँ है। यो चाहिँ रहेको छ नट, दुईवटा छेर्ने नट है। यहाँ छेर्ने होला, यतै छेर्ने होला है। अब कसरी त्यो चाहिँ थाहा भएन, यहीँ छेर्ने नै होला, अन्त त छैन है। ल यो चाहिँ दुईवटा रहेको छ है, एउटा हरायो भने अरू काम लाग्छ भनेर हो, तर सकेसम्म हराउनु भएन। अब रहेको छ बल्ल लास्ट है त, अब साइलो लास्ट है त। आहा सारी ल हेर्न सक्नुहुन्छ है त, डिजेआईको क्यामेरा है त, डिजेआई लिएको छ है यहाँ चाहिँ है त, मजाको छ है यो चाहिँ। ल अब चाहिँ मैले यसलाई यो चाहिँ अहिले खासमा ओहो यो चाहिँ म्याग्नेटिक, यो अहिले के रहेछ के रहेछ भन्थ्यो नि त। आमा ओए कति स्ट्रङ म्याग्नेटिक हो है यो चाहिँ।
चुम्बक।
आमा ए मलाई त झन्डै हान्यो। पछि हेरौँ ल, दुईवटा चाहिँ म्याग्नेटिक हो है, जोड्दै जोडिँदै उल्टो जोडियो है, सिधै चाहिँ जोडिँदै जोडिन कि उल्टो जोडियो है, दुइटा म्याग्नेटिक हो चाहिँ।
त्यसको माइनस प्लस मिलाउनु पर्छ कि।
ल अब चाहिँ क्यामेरा खोल्छु है त, अलि नजिक ल्याउनु भाउजू। क्यामेरा मजाले यो खोलेको देखिन्छ। यसको आँखालाई त बा
Oh my God.
रहेको छ यहाँ Action 5 Pro है। क्यामेरा हेर्न सक्नुहुन्छ, यो चाहिँ अगाडिबाट नै हुन्छ होइन, अनि त्यसपछि यहाँ त पछाडि पनि हुन्छ। यसको स्क्रिन चाहिँ कस्तो दामी है, कति ठुलो जस्तो छ स्क्रिन चाहिँ है, एकदम मन पऱ्यो मलाई स्क्रिन चाहिँ। यता पनि हुन्छ है। अब यसलाई चाहिँ खोल्छु म है त, अब यसलाई म खोलेर देखाउँछु। यहाँ चाहिँ रहेको छ है त, यसरी खोल्ने चिजहरू रहेछ यहाँ चाहिँ। ओहो खोल्दै हेर्नु ल, यहाँ चाहिँ अब कस्तो हेर्नु त, मेटलै मेटल। अब यहाँ चाहिँ ब्याट्री हाल्ने होला, यसरी म चाहिँ ब्याट्री हालेर हेर्छु है। आहा ल, ब्याट्री हाल्ने तरिका चाहिँ थाहा छैन कि, ए त यस्तै नै रहेछ। ल ल गर्ने, यो फेरि स्वात्त तल गर्ने, स्वात्त तल गर्ने भएछ। ल यो भएन अझै, ल भयो है त। मैले ओपन गरौँ है त। यहाँ चाहिँ के हो, यहाँ चाहिँ यहाँ देखिन्छ, यहाँ पनि रहेछ है अर्को यस्तै। यहाँ चाहिँ के हो मलाई थाहा भएन, के गर्नु चलाउन आएछ यस्तै हो। यहाँ चाहिँ चार्जिङ पोइन्ट रहेछ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ चार्ज गर्ने रहेछ है त। ब्याट्रीहरू पुरै चार्ज गर्नु परेछ यता होला कि यहीँ यो ब्याट्रीमा चाहिँ यहाँ चाहिँ चार्ज गर्ने, अनि यो आफै चार्ज हुन्छ है त। पुरै ब्याट्रीहरू यहाँ चार्ज गर्ने आफै चार्ज हुन्छ है त। ल अब म यो चाहिँ खोल्छु है त। ल है त, इङ्ग्लिस देखायो है त, इङ्ग्लिस स्किप टु के होइन होला, के हो थाहा छैन
ये पढ्न नजाने त्यही हो।
के गर्नु, इङ्ग्लिस आउँदैन, जापानिज भए अब बुझ्थेँ मैले। आज डेट हो 2025, कति तारिक दादा? 29 तारिक।
29
अनि यहाँ कति गएको छु, जुइची गएको 11 महिना होइन, होइन 11 महिना है।
11 महिना।
ल ओके डन।
कति बज्यो होला?
कति बज्यो, कति बज्यो हेर्नु त तपाईँ टाइममा, फेरि अलिकति मिस्टेक हुनु भएन नि त।
5:56।
5:56 यानि कि यहाँ कता होला
17 17 17 17।
17 हुन्छ र हुन्न, हुन्न यहाँ 5:56 है, 57 हान्नु न, एमपिएम है, ओ पिएम है। ल
57।
ल स्टार्ट डिजे ओस्मो।
स्टार्ट।
ल हेर्नु है त यहाँ के आयो के आयो है, अब इङ्ग्लिसमा आउनु त आयो अब। ल अब यो चाहिँ अब खासै मलाई चाहिँ चलाउन आउन्न है। अब यहाँबाट अब यसरी मलाई पनि हेर्न मिल्यो होइन। ल क्यामेराम्यानलाई हेर्नु है त्यहाँ भाउजूलाई, ल यसरी हेर्न मिल्यो, यसरी अब यसरी मलाई हेर्न नि मिल्यो है त। यसरी मैले आफूलाई यहाँबाट हेर्न मिल्यो, पछाडिबाट नि मिल्यो। अब मैले यता भाउजूलाई हेर्न मिल्यो, यहाँबाट भाउजूलाई पनि हेर्न मिल्यो है त। यसको सेटिङ चाहिँ एकदम राम्रो छ है। यसलाई चाहिँ अब कलरहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ अब यहाँ कतै बिएमा चाहिँ भिडियो फोटो है, फोटो पनि त्यही होला। ल ल फोटो पनि त्यही छ है त। ल अब चाहिँ टक्कलाई भिडियो भयो है। यसमा चाहिँ अब यस्तो गरेर यहाँ 4K 4.3 होइन, 4K 16.9 युट्युबको लागि होइन। एफपिएस चाहिँ यहाँ 120सम्म छ है। अब यो चाहिँ अब वाइड गर्ने हो कि स्ट्यान्डर्ड गर्ने हो कि होइन, वाइड भयो भने चाहिँ छुट्टै सबै आउँछ नि त। अब यो चाहिँ के के हो मलाई पनि थाहा छैन है, अब खासै मलाई पनि ज्ञान छैन, मैले हेरेको चाहिँ यो युट्युबमा। अब यहाँ चाहिँ रहेको छ फोटो है, क्यामेरा, भिडियो, सुपर नाइट है, सुपर नाइट यानि कि नाइटहरूमा होला है। अनि त्यसपछि यो सब्जेक्ट ट्र्याकिङ, यो पनि भ्लगकै लागि होला, मान्छेहरू ट्र्याक गर्छ यसले चाहिँ। यो चाहिँ स्लो मोसन है, एसएलओ लेखेको छ स्लो मोसन। अनि यो चाहिँ टाइम ल्याप्स, टाइमलाई हजुरहरूको सब मोबाइलमा हुन्छ यो सबै चाहिँ है। त्यही हो। अब अरू चाहिँ यसमा चाहिँ अब एउटा कुरा गर्न मिल्छ जस्तो लाग्थ्यो, यो क्वालिटीहरू चाहिँ चेन्ज गर्न पनि मिल्छ कि कताबाट हो, यहीँबाटै कताबाट हो मलाई पनि थाहा छैन है। म चाहिँ पछि सिक्छु। कलरहरू नर्मल कलरहरू पनि चेन्ज हुन्छ होइन, यी कलरहरू पनि पुरै चेन्ज हुन्छ यो। अब बिस्तारै बिस्तारै गरौँला, के कस्तो हो मलाई पनि थाहा छैन राम्ररी है त। अब यही हो गाइज। अब यो चाहिँ अब यस्तै छ होइन, देख्नु भएको छ भाउजूलाई देख्नु छ। अब के कस्तो हो, अब मैले चाहिँ किनिहालेँ, किनकि अब मलाई पहिल्यैबाट किन्न पनि मन थियो, एउटा राम्रो क्यामेरा भयो भने मतलब सहिलो पनि हुन्छ भन्ने विचार पनि थियो है। योमा केसमा त हाल्नै बिर्सेको नि बाबा, कहाँ केसमा त
ल भनिदेऊ न त कस्तो भएको छ।
एकदम म चाहिँ आज एकदम खुसी छु है। म पहिल्यैबाट किन्न खोजिरहेको थिएँ मैले यो होइन, यो चाहिँ पहिल्यैबाट किन्न खोजिरहेको थिएँ, फाइनली मैले चाहिँ किनेँ होइन, फाइनली मैले चाहिँ किनेँ यो एक्सन 5 प्रो है त। अब चाहिँ त्यही हो, टक्क लाएर यहीबाट भ्लग बनाउँछु मैले होइन। अब यहीबाट भ्लग आउँछ, म चाहिँ यहीबाट भ्लग गर्छु है। अब पहिल्यैबाट किन्न मन थियो मलाई होइन, अब एउटा राम्रो भयो भने चाहिँ त्यही भइरहन्छ सोचिरहेको थिएँ, फाइनली मैले किनेँ पनि होइन। त्यही हो ल गाइज, अब यो भिडियो हेरेर चाहिँ सबैले सब्सक्राइब कमेन्ट लाइक चाहिँ हान्नु होला। आजलाई चाहिँ यति नै, अब नेक्स्ट भ्लग चाहिँ योबाट आउँछ। Bye, thank for.